गुरुङलाई गृह मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथि यस गरिमामय सदनमा भइरहेको गहन छलफलमा गृह मन्त्रालयको तर्फबाट नीतिगत स्पष्टता र विनियोजित बजेटको औचित्य प्रस्तुत गर्न पाउँदा मलाई गर्व महसुस भएको छ। मुलुकमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गरी प्रत्येक नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न गृह प्रशासनको मुख्य दायित्व हो। गृह प्रशासनलाई केवल ट्रेडिसनल सेक्युरिटी एजेन्सीमा मात्र सीमित नराखी यसलाई दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आधारको रूपमा अगाडि बढाउन हाम्रो सङ्कल्प छ। सम्मानित सदनमा माननीयज्यूहरूले बजेट कार्यक्रम सम्बन्धमा प्रस्तुत गर्नुभएका विषय गृह मन्त्रालयको ध्यान आकर्षण भएको छ। साथै माननीयज्यूहरूबाट बजेट कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्न गराउन प्राप्त सल्लाह सुझावका लागि आभार व्यक्त गर्दछु। सो अनुसार गृह मन्त्रालयले चुस्त रूपमा कार्य सम्पादन गर्ने निवेदन गर्न चाहन्छु। सभामुख महोदय, बजेटमा छलफल गर्दा माननीयज्यूहरूले उठाउनु भएको विभिन्न विषयमा निम्नअनुसार आफ्ना कुराहरू पेश गर्न। अर्को वर्ष 2 करोड 27 लाख विनियोजन गरिएको छ। यसको विरुद्ध डिजिटल क्याम्पेन पनि गरिनेछ र इन्फ्लुएन्सर मार्केटिङ मार्फत अवेरनेस बढाउने पहल गरिनेछ। सीमानाकामा लागु औषधको अवैध कारोबार नियन्त्रण गर्न समन्वय गरी विशेष अपरेसन हुनेछ। लागु औषध नियन्त्रण कार्यका लागि नयाँ नियमावली मस्यौदा गरी मन्त्री परिषदमा पेश गरिनेछ। युथहरूलाई इङ्गेज गराउन प्राविधिक सिप, खेलकुद र अन्य वैकल्पिक क्रियाकलापमा लगाइने नीति नेपाल सरकारले लिएको छ। 6. प्रहरी चेकिङमा पैसा माग्ने विषय। सभामुख महोदय, सरकारले भ्रष्टाचार रोक्न शून्य सहनशीलताको नीति लिएको छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने यो सरकारको मुख्य दायित्व भएकोले प्रहरीका केन्द्रीय र प्रदेशका प्रमुखहरूलाई मातहतका कर्मचारीहरूको निगरानी गर्न र कार्य सम्पादन मूल्याङ्कनको आधारमा पुरस्कार तथा दण्ड दिने नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिएको छु। मान्यज्यूले उठान गर्नुभएको काठमाडौँको घटनाको विषयमा छानबिन गरी कारवाही गर्न निर्देशन दिएको छु। म यस सम्मानित सदन मार्फत स्पष्ट पार्न चाहन्छु, आगामी वर्ष हामी केवल एआई प्रविधिको क्यामेरा सहित बोर्डरमा सीसीटीभी क्यामेरा मात्र खरिद गरिरहेका छैनौँ, बरु नागरिकको भरोसा र राज्यको राजस्व चुहिने प्वालहरू टाल्ने काम गरिरहेका छौँ। प्रहरी कर्मचारीको लागि internal administrative software and app बनाई कार्य सम्पादन, केस ट्र्याकिङ र फलोअप तथा नोटिफिकेसन समेत जाने आधारमा कार्य मूल्याङ्कन गरिनेछ। बजेटमा सुरक्षाकर्मीको मनोबल बढाउन थप बजेट र कार्यक्रम व्यवस्था गरिएको छ। गृह मन्त्रालयमा सेन्ट्रल कमान्ड सिस्टम जडान गरी देशभरि र बोर्डरमा समेत सबै सुरक्षा निकायको निगरानी र प्रभावकारी सूचना विश्लेषण गर्ने प्रणालीका लागि बजेट छुट्याइएको छ। साथै कानुन बमोजिम कार्य सम्पादन तथा जिम्मेवारी निर्वाह गरेमा प्रोत्साहन गरिने र कमजोर कार्य सम्पादन रहेमा कारवाही गर्ने नीति लिएकोले प्रशासनिक सुशासन कायम हुने विश्वास पनि गरेको छु। 7. कारागार र कैदीबन्दी बारे। आगामी वर्षको बजेट कार्यान्वयन पश्चात धेरै जिल्लाहरूमा नयाँ कारागार भवन निर्माण गर्ने कार्यक्रम रहेको हुँदा कैदीबन्दीहरूको कारागारको क्षमताभन्दा माथि चाप क्रमशः कम हुँदै जानेछ। हाल करिब 19,000 जना राख्ने भवन क्षमता भएकोमा करिब 26,800 जना कैदी बन्दीको चाप रहेको सदनमा जानकारी गराउन चाहन्छु। आगामी वर्ष कारागार निर्माणमा युनिफर्मिटी कायम गरी हरेक प्रदेशमा एक एकवटा ठुला कारागार निर्माण गर्ने, जसमा 7,000 जना रहन सक्ने र प्रदेशभित्रका अन्य कारागारलाई थुनुवा केन्द्रको रूपमा विकास गर्ने योजना रहेको छ। यसबाट हालको क्षमताभन्दा बढी कैदीबन्दी राख्नुपर्ने अवस्था अन्त्य हुनेछ। कारागारको भौतिक अवस्था अनुसार पूर्वाधार सुधारमा बजेट कार्यक्रम राखिएको छ। 11वटा कारागार भवन बनिरहेको र 20वटा कारागारका नयाँ भवनका लागि समेत बजेट विनियोजन रहेको छ। यसमा अब हाम्रो माननीय राजेन्द्र कुमार राईज्यू पनि एकदम खुसी हुनुहुन्छ होला। हामी कति कुराहरू कोरिरहेका हुन्छौँ उतापट्टि, हजुरले यता बोलाइदिनु भन्दाखेरि त्यो बजेट काटिलाग्यो भने डर लाग्छ फेरि मलाई पनि, फेरि यहीँ सदनमा आएर गराउनु होला। त्यही भएर यसको लागि पनि हामीले छुट्याएको छौँ। यो वर्ष केही जिल्लाबाट आन्तरिक सुरक्षाको कारणले केही कैदीबन्दीहरू अन्तर जिल्ला सारिएको भवनको क्षमताभन्दा बढी कैदीबन्दी भएकोमा अर्को कारागारमा सरुवा गरिने व्यवस्था रहेको छ। कारागारको नयाँ नियमावली मन्त्री परिषदमा पेश भइसकेको अवस्था छ। नयाँ नियमावलीमा खुल्ला कारागार सञ्चालन, घरेलु उद्यम र कारखाना केन्द्र रहने गरी प्रस्ताव गरेको छु। पानी खाइ जिस्काउला फेरि, पानी त खानु पाइन्छ। छ। अनि हामीलाई अब पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर। हुन्छ, कारागारलाई चेक। ओके। 8. नदीजन्य पदार्थ सम्बन्धमा यो विषय धेरै हाम्रो मन्त्रालयमा आएको पनि हुनाले यसको लागि चाहिँ हामीले उचित निर्देशन दिइसकेका छौँ। प्रचलित कानुन बमोजिम तथा वातावरण संरक्षण हुने गरी नदीजन्य पदार्थ जथाभावी उत्खनन गर्न नदिन सबै जिल्लामा निर्देशन गरेको छु। 9. ललितपुरमा बाढी पहिरो र जोखिम सम्बन्धमा सभामुख महोदय, प्राकृतिक विपदका कारण घरबारविहीन भएका र परिवार गुमाएकाहरूका लागि राहत सहायता वितरण भएको छ। साथै क्षति भएका आवास निर्माण गर्न प्रभावित परिवारलाई बैङ्क खातामा रकम दिन मापदण्ड अनुसार बजेटको समेत व्यवस्था मिलाएको छु। बाढी पहिरोको जोखिम क्षेत्रमा टेक्निकल इभ्यालुएसन गरेर योजनाबद्ध रूपमा काम गर्न प्राथमिकता दिएको छु। सभामुख महोदय, अन्तमा म मन्त्रालय आउँदा परम्परागत ढाँचामा चलिरहेको अवस्था थियो। 21औँ शताब्दीको सूचना प्रविधिको युगमा गृह प्रशासनलाई डिजिटली ट्रान्सफर्म गर्ने र इम्प्लिमेन्टेसन, रिजल्ट तथा फलोअपलाई मैले विशेष प्राथमिकता दिई बजेट विनियोजन गरेको छु। गृह मन्त्रालयको आगामी वर्षको यो बजेट केवल अङ्कहरूको सूचीमा मात्र होइन, यो सुशासन, राष्ट्रिय सुरक्षा र समृद्धिको राष्ट्रिय सङ्कल्प हो। म यस गरिमामय सदनमा उभिएर दृढताका साथ भन्न चाहन्छु कि नेपाली जनताको पसिनाबाट सङ्कलित यो बजेटको एक एक रुपैयाँ नागरिकको सेवामा लगानी गर्न र राष्ट्रिय सुरक्षा बलियो बनाउन परिणाम दिन मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।